होला। कहाँ हो? झ्याउखोला आयो झ्याउखोला।
खाना खाइन्छ अनि त्यसपछि लाग्ने। उयो म त ऐना बनाइराखेको यसलाई त। दाइ पो हो।
आज हामी निसी खोलामा मेरो भान्जा हुनुहुन्छ, यहाँको हाम्रो जनप्रतिनिधि भान्जा फेरि एकदमै कलाकार पनि हो।
दाइ नमस्ते है दाइ।
सो हाम्रो भ्लगमा जति हेर्नुभएको छ हाम्रो राजमान मगर उहाँको चाहिँ फेसबुकमा।
ओके।
नमस्कार नमस्ते। ल दुईटा राज, मेरो अर्को मामा राज फेरि।
ल सर नमस्कार, हजुर नमस्कार नमस्कार
ल राज बुढा राजमान दुईटा मिचु मिचु।
ल ल बुढा मगर बुढा मगर ल बुढा मगर बुढा मगर ल खिच त।
बुढा मगर।
ल म चाहिँ राज बुढा मगर, यता राजमान बुढा मगर, बुढा मगर बुढा मगर झ्याउखोला भन्छ। हजुरको बारेमा चाहिँ धेरै सुनेको अनि भान्जाबाट, उहाँ चाहिँ मेरो भान्जा, भान्जा पनि भान्जा तपाईँले मलाई बाजे भन्नु नाति एकदम है ल बाजे नातिको भेट भयो पहिलोचोटि। ल झ्याउखोला निसी गाउँपालिकामा र हामीले खाना खाएको लागि हामीले गर्नु भएको छ, व्यवस्था गर्नुभएको छ। Thank you so much Dasan sir, हजुरको यो निमन्त्रणाको लागि।
अहिले यहाँ रहेको छ।
आलो।
लोकल हो दाइ हो?
अनि यता किन होइन?
ए हस् त नि दाइ, ल धन्यवाद दाइ। हस् त है, राम्रोसँग बस्नुहोस्। पर्सि भेट पाइन्छ कि भोलि भेट पाइन्छ? Hello hello.
Hello, कस्तो भइरहेछ? How do you feel?
है।
गाइस पाती हाल्ने आइपुग्यो है हजुर, पाती हाल्ने आइपुग्यो।
ठाउँको नाम नै पाती हाल्ने।
हामी चाहिँ यता हेराछौँ, हाम्रो पोटरहरू पनि यहाँ आइपुग्नु होला दाइहरू।
Lachan mountain restaurant hotel and restaurant. Lachan mountain hotel and restaurant picnic center रे। घुमन्टेको स्टिकर, घुमन्टेको स्टिकर,
घुमन्टे स्टिकर त आएको त हाम्रो के अरे
घुमन्टे, साउट आउट घुमन्टे।
बरु बाइकहरू साइड गरौँ
ल दाइलाई धेरै अर्को
ल अहिले चाहिँ हामी
भनौँ भनौँ भनौँ
के अरे पाती हाल्ने ठाउँमा है त।
पाटी हाल्ने पाटी हाल्ने। यो चाहिँ तपाईँको हामी कहाँ छौँ भने अहिले बागलुङ, रोल्पा र रुकुमको सिमाना, तिनवटा जिल्लाको सिमाना।
तिनवटा जिल्लाको है। हजुर,
तपाईँ यता पछाडि तपाईँ जानुभयो भने यो चाहिँ रोल्पा हो, यता यो गेट कट्नुपछि तपाईँ चाहिँ रुकुम हो। अहिले हामी जहाँ छौँ हामी चाहिँ बागलुङमा छौँ अहिले।
यो चाहिँ बागलुङमा। हाइट कति छ होला दाइ?
हाइट हो 3200 मिटर, 3200मा छौँ हामी।
3200। हो हो, ओके ओके दाइ।
सो हामी यतिखेर पाटी हाल्नेमा आइपुगेका छौँ। यो मेरो सेकेन्ड टाइम हो।
टेम्पो पनि आएको छ त दाइ।
घुम्न आउनु लाग्छ होइन?
जुन सिला चुन्छु भन्दै थियो हिजो। ए त्यसले अब हामी भोलि झाँक्री मेलामा भेट्ने कुरा छ। भोलि हामी बाइक उ भएर
ए अँ, झाँक्री मेला छ भोलि।
दाइहरू यता चाहिँ किन जान लाग्नुभयो त?
हजुर, यता घुम्न साथीहरू चाहिँ हिजो त्यहाँ जानुभएको रहेछ, अनि आज पनि यता जाने भन्नुभएको छ।
यता चाहिँ हजुर
एकछिन म त यतातिरको मान्छे भएर साथीहरू
म पनि
हाइटमा नै।
ए
घर चाहिँ कहाँ तपाईँको?
पहिला चाहिँ यतै हो, यता माथि, अहिले चाहिँ
उहाँ साथीहरू चाहिँ उहाँहरू त दक्षिणाबाट आउनुभएको साथीहरू, अनि घरमा बसेर।
अहिले नेसनल टिमहरू लिएर आएको कि यो भलिबल फुटबल।
ए यो चाहिँ पोखराबाट नेसनल
गाई हिँडेर हिलो बनाएको छ, पुरा मान्छे हिँड्ने पनि हिलै हिलो छ त्यो। जान जान बाइकमै जानु, सामान हामी।
एउटा स्कुटर चाहिँ हालिदिनु।
तपाईँ यसो गर्नु, त्यहाँ गएर पहिले गए पनि हामी अलिकति ढिलो हुन्छ यहाँ, तपाईँ गएर त्यहाँ पठाइनु होला, हामी साथै जाउँला। खै सामान पुरो मिलाऊँ, निकाल्नु सबै निकाल्नु सामान कति छ। खाली जानु, खाली खाली जानु।
अँ खाली जानु।
कहाँनिरबाट हिँड्ने?
लु
बाइक गएर ल्याइसक्यो। हिजो क्याम्पिङ गएको टोलीले बाइक लगेर पनि ल्याइसक्यो क्या आज।
लगेर ल्यायो, बाइक जान्छ भनेपछि
तपाईँलाई यहाँको अर्ग्यानिक सामान चाहिएको छ अनि कहाँ पाइन्छ? यहाँको अर्ग्यानिक सामान चाहिएमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ए हो, यो चाहिँ म बोक्छु होला।
एउटा बोरा चाहिन्छ।
फोन नम्बर त्यहाँ कहाँ छ? फोन नम्बर त्यहाँ रहेछ।
कहाँसम्म पुऱ्याउनु हिजो?
आज जानुभयो कि हिजो?
है बोल्ने
होइन, हिजो जानुभयो कि आज? माथि नै पुगेर आउनुभयो? चौरीखेर पुगेर आउनुभयो?
के छ अवस्था?
कहाँनिर छ गाह्रो?
यही
मेन गाह्रो भनेको यो मात्रै अरू ठाउँमा गाह्रो छ? मेनै हो? ए ओके, अल राइट। ल
ओइ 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 ओइ, ओके हस्, thank you. यहाँ बिच बाटोमा बस्छु दाइ म।
होला आउनु त।
अँ
अलि अप्ठ्यारो यही हो, अरू एक दुई ठाउँमा छ, जान्छ अरू त अहिले।
हजुर, ओके।
बिहान झन् कस्तो थियो, अहिले त धेरै ठिक भएको।
तपाईँहरू चारजना?
हजुर, चारजना।
ल हिँड्नु पस्नु। ओके
माथि एक दुई ठाउँमा अलि गाह्रो छ, बिस्तारै गयो भने त गइहाल्छ।
हजुर, हस् ओके। यो फुल त तल कति हो कति हो कि, कस्तो खालको फुल हो यो? के फुल भन्छ यसलाई? यो किरा त यहाँ पनि पाउँदो रहेछ त यार। ए गहुँ खाने किरा, गहुँ खान्छ नि त यसले।
यता यात्रा हेर है त भाइ,
ओके फाइनल्ली उकालेको कुरा भयो। हु गाह्रो।
मजा छ यसैमा।
ए tyre, look at this tyre.
ल है त, स्वर्ग, my goodness,
ओ स्वर्ग जाने बाटो भन्ने यही हो। स्वर्ग जाने बाटो खोज्दै हुनुहुन्थ्यो नि, यही हो ल गाइस।
oh my goodness,
ओ यो स्वर्ग जाने बाटो है, मिठो
मिठो
ओ है
आइयो नि त स्वर्गमा यार।
कहाँको स्वर्ग? आदि स्वर्ग आइयो,
आइसक्यो।
आदि स्वर्ग।
आदि स्वर्ग।
कहाँदेखि आउनुभयो? कहाँ?
हामी बडीघाट।
बडीघाट।
आहा, पोखरादेखि।
ओ
हजुर, पोखरादेखि।
पोखरादेखि, पोखरा म्याग्दी।
ल पोखरादेखि आएको गाइस।
हजुर।
ल साथीहरू भेट्यो,
ओ
यो रमाइलो, यो भेटघाट कस्तो मिठो है, कस्तो दामी कुहिरो। एकचोटि च्याउ। ओहो, यो नि त पारा है साथीहरू। ल
हे कस्तरी बनायो होला है सिपालुहरू। यताबाट नै आउने रहेछ बाटो चाहिँ, हामी त्यहाँदेखि आएको। हु खर्च राम्रै गरेको रहेछ।
अब लक्तारै जाऊँ हिँडेर, अलि ढिलो हुन्छ फर्किनु राम्रो।
फर्किने हो?
उहीँ गएर हजुर यहीँ बस्ने हो?
अँ हामी चाहिँ यतै बस्ने।
सिमाना।
अँ त्यहीँ गएर त्यहीँ बस्दिने।
बस्न यहाँ
टेन्ट लिएको छ, उयो बस्ने टक्क सोही बनाएको रहेछ त यार। है यहाँ चाहिँ पानी चाहियो भने यहाँ पाउँछ अरे है, हो यहाँनिर होइन। अनि कसले हो यो है अपाचेको कि खसालेको छ यहाँ, अनि यसरी राखिदिनु भएको छ कि कसले हो यो राखिदिनु भएकोलाई चाहिँ धेरै धेरै धन्यवाद है। यसरी नै सही काम गरेको यो, गुड जब। अहिलेसम्म फेरि कसैले नि फालिदिएको छैन, तर राम्रो काम गरेको है।
यो अगरबत्ती तल त त्यस्तो
धुपी है आन्टी है?
यो अगरबत्ती हो।
पाउँदैन, अगरबत्ती राख्छ नि भाइ।
यो
तल त अगरबत्ती राख्नुहुन्छ क्या?
ए
तल अगरबत्ती राख्छ, यो प्योर हो, यो ओरिजिनल लगेर जानु।
यो कहाँ राखेर लगेर जानु न, थुप्रै थियो। त्यो थुप्रै छ के यो होचो होचोवाला।
कुन हो? ए यो होचो होचोवालाहरू।
यो होचोवाला
यस्तो यस्तो एज उमेर कति भयो आमाहरूको?
यो त म बजार लगेर बेच्ने खालको मान्छे हुँ, बजार लगेर बेच्ने खालको मान्छे हुँ।
हजुर दाइ।
यहाँ गाडी नआएर पो
लग्ने भएपछि लैजाऊ।
हेल्दी हो नि,
ओके
छ ऊ।
हिँड्नै सक्दैन।
हजुरहरूको घर कहाँ? तल लुकुम नि साँच्चै?
लुकुम
अँ
यो धुपी होइन कि धुपो, धुपो,
धुप
धुप हो यो चाहिँ है।
धुप, धुप, धुप
धुप।
त्यो
ओरिजिनल।
अहिले चाहिँ खासै स्मेल आइरहेको छैन,
यो तपाईँको सुकेपछि यो अँगार हाल्ने हो।
आगोमा हालेपछि चाहिँ आउने हो।
ओ
हजुर।
अँगार हाल्ने हो।
आगोमा राख्दा हुन्छ
ल धुप देखाउनु त, फेरि देखाउनु त आमा।
हेलो एन्ड नमस्ते सबैजनामा है। अहिले चाहिँ हामी बुर्तिबाङबाट पाती हाल्ने हुँदै देउराली, देउराली पछि चौरीखर्क है जाँदैछौँ। अनि तपाईँहरूलाई यो भिडियोमा स्वागत छ। अन्तिमसम्म हेरिदिनु होला हाम्रो यात्रा कस्तो रहनेछ होइन, एडभेन्चरस प्लस थ्रिल सबै कुरा हुनेछ भन्दै अबको यात्रा सुरु हुन्छ। हजुर बोक्नुपर्छ होला त,
यहाँ यति रहेछ पानी, निकाल्ने हो?
निस्काउन मिल्छ?
मिल्छ मिल्छ।
हो ल ओके दाइ। ओए चिसो छ त यार पानी त। हो हो है। ए ल अब हाम्रो ट्रेक सुरु भयो है त। दाइ र मेरो ट्रेक यहाँदेखि। ए लड्छस् यो त साले लडेको लडेछ यिनीहरू।
तल सर यिनीहरूले चुच्ने खोज्ने हो।
Hello, what's your name baby?
माथि हाल्न भन्छ के?
तपाईँको त घर चाहिँ फिल्म सुटिङ गरेको छैन ए दया हाङले मेरो त गिफ्ट दिने।
हो यही हो यही हो यही हो यही हो। हजुर यही यही हो, यही यसो गएको थियो नि भन्छ फिल्मको। यही हो यही हो। अलिअलि हिउँ परेको थियो नि। यही हो यही हो।
तलदेखिको धरपटन हो
हो धरपातन एरिया सब धरपातन। यो चाहिँ धरपातन हो कि स्याउको बगैँचा हेर्नु त्यो पुरै।
कान्ति सिन यहीँनिर सिन हो त्यो
पाती हाल्ने यहाँ पनि
ए ठ्याक्कै यहाँनिर साइड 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 समात्छ नि। के भयो मेरो गोप्रो देख्छु कि म खिच्छु त।
फुलै फुल गएछ यार। तेरि देखि अब यो क्यामेरामा नदेखिने रहेछ, सानो सानो होइन लपक्कै छ। हुई यो सब फुलै फुल हो सबै।
मिलसँग भेटाउनु है ल।
दाइ खै के को हो यो?
यो ढुङ्गाको
ए तल पनि अघि मान्छे सेम थियो क्या, मैले फोटो खिचिनँ। कस्तो हेभी छ है त, डेन्जर गरौँ रहेछ त दाइ।
त्यही बेला बाटोमा
लिनु दाइ,
पारी राखिदिन्छौँ कि हामीले, त्यही धारामा राखिदिन्छौँ।
लिनुहोस्। हस्।
भैँसीको होला, भैँसी पाल्नुहुन्छ क्या उहाँहरूले? भैँसीको गोठ छ क्या उहाँहरूको? ऊ छोरा हो, उहाँको छोरा हो।
ओहो,
होइन दिदी, तपाईँको छोरा हो नि त ऊ। थाहा छ क्या, म तपाईँ गोठमा जान्छु बस्छु, मेरो गोठ यहाँ हो नि त कुइपारमा, यो माथि चौरी चौरी
गाइज बाटोमा बाबा आमाले यस्तो दुध दिनुभएको छ, कस्तो मिठो माया गर्नुभएको छ। सबभन्दा पहिला त यहाँको देवी देवहरूलाई यो अलिकति चढाएर रक्षा गर। ल म दुध खाएँ थोरै है दाइ।
अलिकति पैसा दिएर अनि लैजानुपर्छ कि आमा?
छैन होला, यति भयो क्या होला नि, धेरै छैन होला, त्यति नै हो।
सबै लैजाने कि
नमस्ते बुवा, नमस्ते।
हुँदैन आमा?
अलिकति कान सुन्नुहुन्न,
लैजान्छु है।
कान सुन्नुहुन्न उहाँले, अलिकति कान सुन्नु। नमस्कार भन्नु रे, नमस्कार।
पर्दैन चढाइसक्यो।
ल त
कति मिठो छ जे त खाऊ त बाबु, यस्तो मिठो दुध क्या।
काँचो दुध हो? होइन, पकाएको हो, पकाएको। कति हो पैसा?
दाइहरूको गाई र भैँसीहरू, ए गाई बाछा मात्र 60-70 वटा रहेछ है।
हजुर छ,
है अनि अहिले गोठमा चाहिँ कतिवटा छ दाइ?
अहिले छैन, बाछा अलिक छ, बाकेर्नाहरू छ, अरू चाहिँ 60-70 वटा गाई छ, त्यो चरिरहेको छ त्यतातिर, पुरै त्यतातिर
हजुर। त्यसको आमा चाहिँ बेलुकी जान्छ?
जान्छ जान्छ, साँझ फर्किन्छ।
ए अरू अरू चाहिँ जान्न होला।
अरू जाँदैन, यतै जहाँ जहाँ मन पऱ्यो त्यहीँ बस्छ।
फुल त यार, तेरो फुल त किन यस्तो साह्रो फुल त।
अलिक नजिकै गएर हेर्दा राम्रो आउँछ त्यो छिरेर।
ए यो खाले फुलहरू कति धेरै हो कि।
जुनी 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 भर पर्ने हो, जुनी भर पर्ने हो, पर्यटनको पर्ने हो, फुलबारीमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ओइ, गुड भाइब्स, गुड भाइब्स, दामी लाग्यो, दामी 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 दामी। तर कस्तो नाचु नाचुवाला भाइब्स आयो कि। Good vibes, good vibes, good vibes. ल दामी। यता हल्का म के अरे टिका घामको भने जस्तै माथि पान्थरैमा टिका घामको।
फोनै लाग्दैन तपाईँहरूलाई त। ल ल मेरो भाइ,
दाइ हेत्तेरी लरुकुममा एकदमै स्वागत छ दाइ यार।
फोनै लाग्दैन Thank you भाइ। ल भाइहरूलाई
आराम हुनुहुन्छ त्यो। कति गाह्रो त भएको छ नि दाइ।
बबालै छ
उहाँले सफा गर्दै आउनु भएको छ।
छैन छैन
यो राम्रो गुड, राम्रो मेसेज पनि हो।
हेर्नुहोस् न।
यहाँ हेर्नुहोस् है, साथीहरूले फाल्दै आउनुभएको छ, उहाँले सफा गर्दै आउनु भएको छ।
यो चाहिँ दामी काम। ल
तिमी त तिलाचुन्छु भन्थ्यौ त फेरि
होइन तलबाट यता हो के, यता आएर अघि 20-25 जना टोली गयो, तिनीहरू सबले ल ल भन्यो, अनि पछि फेरि भाइहरू पनि आएको थियो।
यता आउने भनेर। अनि दिलचन्द भाइले चाहिँ सब साथीले साथ दिने, हामीलाई चाहिँ तपाईँहरू गएर आउनुहोस् भन्दै फेरि भाइले फेरि यस्तो भाइले अन्याय गरे।
ओके,
म त्यहाँ कम गाइड गरेको छु त्यहाँ तपाईँको भरियालाई, ल दाइहरूलाई
गरौँ न है।
10 बजी
एकदम खुसी लाग्यो।
तपाईँ रेमन मगर है?
आइपुग्नु
अहिले उताबाट रोल्पाको टोली आउँदैछ, उनीहरू 20-25 जना आउँदैछ,
हजुर हजुर, म राजदाईको त मैले सब्सक्राइब गरिसकेको छु।
मेरो चाहिँ द मन्छी छ ल।
उनीहरू पनि त्यहीँ बस्छ।
ए ल हस् हस् हस्, ल हेरिहालेँ।
भोलि तपाईँहरू 11 बजे,
ओके,
मन्जुर आउँदैछ
उहाँले 11 बजे हिँड्नुहोस् भन्नुभयो क्या भोलि उहाँले।
उसको चाहिँ पोस्टहरू देखिराखेको थिएँ।
होइन कि? तब 1 बजी आउनु हुन्छ, हामी 2 बजी आउनु पर्छ।
हजुर
सुत्छ नि मलाई छुट्छ भने कि हजुर
हामीहरू पनि जे होस् पहिल्यैदेखि रुकुममा चाहिँ घुम्न मन पराउने
4
सक्दिनँ होइन कि
दाङदेखि हामीहरू चाहिँ।
बजीसम्म राख्छ रहेछ,
ए दाङदेखि हो तपाईँहरू?
हजुर दाङदेखि हिजो आएको अनि दाइहरूसँग सँगै आएको।
4:30 भएर तपाईँहरू यहाँबाट जे यहाँबाट 11 बजे छोड्नु।
ए
तपाईँलाई 11 बजीसम्म इनफ
ल हस्,
तेरी।
यहीँ बसेपछि त अरू के हेर्ने हो र,
हजुरहरूलाई स्वागत छ हाम्रो रुकुममा।
के खिच्ने र?
होइन?
हामी 10 बजे हिँड्छ मेरो,
ओके ल, thank you तपाईँलाई।
माथि तल
हजुर क्याम्पिङको लागि आउनुभयो होला है।
होइन 10 बजीतिर हिँड्छ।
हजुर, आज बसेर भोलि बिहान
ल
ठाउँ चाहिँ वाइल्ड
भोलि
8-9 बजीतिर झर्नु।
छ,
झाँक्रीमा भेट्नुपर्छ,
अनि एउटा कुरा चाहिँ
हजुर हजुर।
आउनुहुन्छ होइन? हामीहरू त्यही हुन्छौँ।
उपर लाग्यो
ए
12 बजेपछि छ, आउनु होला।
रोहिणीबाट बाइक राइड गरेको ढोकबाट
ए हस्, ल ल।
उनीहरूको त अगस्त 8।
देखाउनु न मामा, यो हेर्नु पाटनहरू।
हैट, यताको भ्यू चाहिँ दामी, तर अनि यहाँको यो यस्तो ग्रिनी छ है, यो अर्को खालको यो लाइट ग्रिन छ, यो चाहिँ डार्क ग्रिन भयो। हैट, अनि ए यहाँ चाहिँ के अरे गाईहरू चर्दैछ। ए अब लास्ट हो त्यो?
हजुर हजुर,
ए त्यो डाँडा हो त हामी पुग्नुपर्ने?
हिँड्दै गर्नु, हामी त्यहाँ आउँछौँ।
हेर्दा हेर्दै यस्तो भयो है। उताको भ्यू है देखिन छोड्यो है, यताको अलिअलि छ, छैन। ऊ ढोरपाटन खै, Dhorpatan, where is Dhorpatan, where is Dhorpatan खै? ढोरपाटन एरिया है त्यो फाँट चाहिँ। यो चाहिँ मनमोहक छ, प्योर मनमोहक डाँडा। ओ त्यहाँ मान्छेहरू तनक्कै छ त।
अब 10 मिनट नि
हजुर।
नानी हम त जारोल ठोल मरेम बाबु
ए हेर्नुभयो के अरे यहाँसम्म नि आइपुग्नु भयो?
आयौँ
यही त हो नि भ्यू हेर्ने होइन?
यहाँ बाबु मरेन गोट पर्ने भयो।
हजुर हस् आमा।
हुन्छ हुन्छ बाबु, जानु होला।
ल है मिठो। ऊ भर्खरै हुस्सु आयो, यस्तो हो फेरि हेर्दा हेर्दै।
लाग्यो भन्ते सबैले बर्खा आइयो बल्ल, यो चौरी लर्का झर्ने फुल रहेछ, तिमीलाई मैले नजिक सम्झनु मेरै भुल रहेछ, तिमीलाई मैले नजिक सम्झनु मेरै भुल रहेछ।
ओके, यो गीत चाहिँ मेरो मलाई छोडेर जाने केटीको लागि हो।
ए भने कोही माया पाउँदिन भने जस्तो कोही माया पाउँदिन, यो गुलमेलीलाई छोड्न म सक्दिन। झर्ने फुल रहेछ, तिमीलाई मैले नजिक सम्झनु मेरै भुल रहेछ, तिमीलाई मैले नजिक। बाटोमा गाउँदै यार
ओ रमाइलो दाइ एकदम।
उखालीमा कोही मलाई भुइला थियो, उखालीमा कोही मलाई भुइला थियो, बिहान आइनौ साह्रै मन रुइला थियो, झर्ने फुल रहेछ, तिमीलाई मैले नजिक सम्झनु मेरै भुल रहेछ, तिमीलाई मैले नजिक सम्झनु।
दाइलाई फोन गरौँ भनेको खै त नेटवर्कै छैन, कसरी कन्ट्याक्ट गर्ने? यहीँ कुर्छु, त्यहाँ हुनुहुन्छ। ल अब यहाँ सेटअप गर्छौँ टेन्ट, त्यसपछि भोक लागिरहेछ, खाजा खानुपर्छ।
डेन्जर भोक लाग्यो है तर।
अँ भोक लाग्यो अहिले त। ओके दाइ, अहिले कति बज्यो? कति बज्यो दाइ अहिले?
4:30।
4:30। उयो म अन गर्दैछु है त।
भोलि बिहान हामी 7 बजे उठेर भ्या हेरौँ अनि 10 बजे
7 बजे होइन, 5 बजे उठ्ने हो।
अनि यहाँ खै के गरेको यो चाहिँ फुलै फुल यार, यता नि फुल। भोलि यो खुल्यो भने यहाँतिरबाट हेर्नुपर्छ भ्यू, अनि यहाँबाट हेर्नुपर्छ, अनि यताबाट। हेलो हेलो गाइस, कस्तो मोटो मोटो छ यार यिनीहरू।
यो सिटामोल, यो चाहिँ ग्यास्ट्रिकको औषधि, यो चाहिँ पखाला लाग्ने औषधि, सबै औषधि बोकेर आएको छु। ल 85 भाइको धेरै राम्रो आयो। ल नाइस नाइस नाइस, 85 गुड। ल भान्जी नाप खोल पनि तिमीले नि, यसो खोल।
यसको लागि यो पानी।
बिचरा।
ए हे हे हजुर उता गएको त डाँडातिर। ए ए ल हट यिनीहरूलाई, ल जा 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 बाबु जा जा जा, जाऊ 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 जाऊ, वा जाऊ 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 जाऊ, अलि पर जाऊ, तिमी नि अलि पर जाऊ, ल तिमी झन् पर जाऊ, ल किन हो किन हो, जाऊ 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 जाऊ, गुड। ल होइन पो, होइन मालिक होला यो। प्रणाम। है ल चाहिँ आज हाम्रो सेक्युरिटी गार्ड यसो फिड यसो खुवाउनु पऱ्यो नि त होइन, वफादार।
ल खाऊ खाऊ खाऊ, गुड। ल है त,
अर्को पनि थियो, अर्को झन् मेन चाहिँ त्यो कता गएको कि।
ल अहिले आउँछ। ल
हजुर अब टक्क रामेन खानुपर्छ अन्त।
हजुरहरूलाई गाह्रो भएन?
छैन।
अलिक सुप बनाउनु ल।
ल पानी दिएर हाल्नु पऱ्यो। भोलि चाहिँ सबै फोहोरहरू
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 7जना।
7जना।
7जना। के हान्दै हुनुहुन्छ?
हामीले पानी।
लोकल
अर्को पानी, यो पनि अर्को पानी है।
ए यता पनि छ कि
होइन, उहाँले अर्को पानी नहान्ने भएर उता सरले अर्को पानी हान्नु सक्नुहुन्छ।
तपाईँको चाहिँ सबैको एउटै हो? यो चिया जस्तो छ त यो त।
चिया हो, रातो रातो चिया हो त्यो।
ए हो, हस् त नि, ल हस्, ल चियर्स।
हामीले जसरी बुझ्दा पनि हुन्छ यसलाई। यो सुकुटी ल्याउनु है सर।
हस् हुन्छ सर, ल।
ठुलो पनि ल्याएको थियो नि त।
जलाखी भन्नेको के हो भनेपछि हाम्रो गाउँबाट गाउँघरबाट आउने पिठो ल्याउने के अब जान रक्सी ल्याउनेको लागि तिनीहरू बस्नेको लागि एउटा बिसाउना बनाइदिएको एउटा ग्वालाहरूले, एउटा भैँसी ग्वालाहरूले, गाई ग्वालाहरूले एउटा बिसाउना, चिनो बिसाउना राखिदिएको।
अलि अलि औँलाले भन्दा नि हातले तान्ने हो क्या, बल्ल आउँछ। त स्वर्गै रहेछ यस्तो राम्रो फोटो आयो।
हजुर।
हाम्रो पुर्खाहरूदेखि चलिरहेको
त
मोबाइलले खिचेको यस्तो आयो, क्यामेरा पनि खतरा आएछ।
यो 20-40 वर्षभन्दा यो अघि नैको कुरा हो यो एउटा।
ल त
अनि जस्तो गाउँमा अब पित्र मान्ने?
गाउँ गएपछि बुकी आयो भनेपछि हाम्रो ग्वालाहरूले बनाएको जलाकी मान्नु पर्यो।
यसोलाई मैले क्यामेराबाट
हजुर।
हाम्रो घर फर्किएपछि हाम्रो पितर र हाम्रो देउता मान्नुपर्छ। हाम्रो पुर्खाले एकदम हामीलाई सिकाएको र हाम्रो एकदम अर्थ दिएको कारण अनुसारले।
यो चाहिँ मलाई मिठो लाग्यो। तर
कति छ 9 र
कतिजना हुनुहुन्छ दाइ?
हामी छौँ 14-15 जना छौँ।
खै त मन्जु बहिनी कहाँ छ?
14-15 जना है। ए
मन्जु होइन, मन्जु अन्जु हो क्या?
ल, म त एक हेर्छु मान्छेहरू है। ढिलो आउनुभयो त तपाईँहरू त नि।
ढिलै भयो।
खै अन्जु बहिनी कहाँ?
है ल ल सेट गर्नु।
हिजो हामी कुरा गरेको नानी है, राति राति आएछौ नि। अलिकति सम्मत अलि माथि, हामी ट्रेन माथि अलिक सम्मत अलिक माथि थियो है। तपाईँहरू भिरालो भिरालो हुन्छ कि भनेर फेरि दादा लगाइहाल्नुहोस् त, लगाइसक्नु।
ए साँच्चै मैले सुनेको के हाम्रो साङ्जातिरको मगरहरू हुन्छ नि, अनि यतातिरको खाम भाषा मिल्दैन हो भन्नाले बुझ्दै नबुझ्ने,
मिल्दैन। उताको बुझ्दै बुझ्दैन, म त बुझ्दिनँ। यस्तो हुन्छ, उताको मगर मगर भन्छ, हाम्रोतिर खाम भन्छ हाम्रोलाई।
तर खाम त फेरि मगरभित्र र मगरभित्रै पर्ने हो नि त है।
मगरभित्रै पर्छ, तर उहाँहरूको भाषा बुझ्दैनौँ हामी, हाम्रो पनि सायद बुझ्नुहुन्न होला। केही मिल्दैन, एउटा केही मिल्दैन।
कोसँग?
उता हाम्रो साङ्जातिरको साङ्जा तनहुँ।
ए ओके, म यसको बारेमा भनिदिन्छु। मगर भाषा तिन किसिमको छ। अनि खाम भाषा उहाँहरूले बोल्नुहुन्छ 18 मगरात, त्यसपछि 12 मगरात धुट भाषा, अनि यता सुर्खेततिर बोलिने चाहिँ काइकी भाषा भनिन्छ। अनि मैले जानेको चाहिँ उहाँहरूले खाम भाषामा जेरो जदौ समथिङ भन्नुहुन्छ। 12 मगराततिर झोर्ले हो, चट्ट झोर्ले झोर्ले हो। अनि यतातिर सुर्खेततिर बोलिने काइकी भाषामा चाहिँ सिमिङ्गे पाउ भन्छ। तिनवटा अर्थै नमस्ते हो, मलाई थाहा भएको कुरा। अनि तिनवटै भाषामा एकदम फरक छ अनि अलग अलग छ।
ए thank you दाइ, thank you.
धन्यवाद धन्यवाद धन्यवाद।
Okay. Good morning from के अरे दाइ?
चौरी
Chauri. Good morning from Chauri Kharka guys है। एडक्स कस्तो 2 सेकेन्ड ढिलो भयो त नि दाइ, छिटो।
चिया खानुपर्छ त। के छ त यो त यार? भन न मात्र के चाहन्छु। जुत्ता फोहोर छ भने चाहिँ यसरी हिँड्ने कि यो सिपमा, सिप पनि चाहिँदैन, आफै हुन्छ। बेलुकीको समयमा यसरी टक्क हिँड्ने, बेलुकी बिहान जहिले भए जुत्ता फोहोर छ भने चाहिँ। भन न मात्र के चाहन्छु। एउटा इन्ट्रो बनाउन लाग्थ्यो कि, टाइम ल्याप्स बनाएँ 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 होइन, अनि ठ्याक्क एउटा इन्ट्रो बनाउनु पऱ्यो, ए धेरै भयो घाम आउँदैन पो भनेर अनि ट्याक्क मोबाइल झिकेको ठ्याक्क घाम निस्किदिइराख्यो। अब साइको लाग्ने साइको। सूर्य हिमाल, यो के हिमाल हो? हिमाल हिमाल हिमाल, यो माछा पछाडि माछा कता गयो माछा? यो माछा पछाडि। हावाले हानेको। रातभरि हामीसँगै बस्यो यो। ए अझ दुईटा त्यहाँ तल रहेछ। मेरो लागि छुट्टै हानिदिनु भयो त। Okay okay. यो इन्जोय भनिसक्यो साँच्चै। हेलो, यो डन हो, यो डन डन डनको यो काँडो लगायो यसले चाहिँ खै के हो यो? संसार का मतलब जानते हो, जानते हो। गीत के हो गीत? ओ फुल त यार। अनि हिमाल पनि खुलिरहेछ अहिले।
ल यसको ब्लर आएन कि त्यो तैँले
ल हाई भनिदेऊ केटी हो।
हेलो भनिदेऊ।
ओके।
ल नानी, मेरो त्यसो खिच्यो त। ल ल त, खतरा एङ्गलले खिच्यो।
न मिनिङ आउँछ।
0.5।
मिनिङ यो के हो? 0.55बाट हो यो? होइन, 1मा 0.5।
ओलो 0.5।
दौडिनु पर्यो।
र आजको लास्ट डेस्टिनेसन त अब यहाँ पनि छ, त्यहाँ छ, त्यहाँ छ है। घुमेर साध्यै छैन। टाइम भएको भए त घुम्न नि हुन्थ्यो। उही यहाँ त डेन्जर रहेछ त यार। ऊ त्यहाँ भेडा छ, अनि उता पनि छ, अर्को देखाइदिन्छु, यो भेडा देखाइदिन्छु पहिला। ए, अनि यो घुम्ली बाङ्रे टक्सेराको, अनि वे यो रेन्जहरू चाहिँ के के पर्छ कि चुरेन हिमाल भन्ने हो नि। यतातिर त अब कालै छ कि हिउँ नै छैन। अनि यहाँ गए पनि हुन्छ। डेस्टिनेसनभरि उ छ है घुमेर। यहाँ नि हामी हिजो आएकोलाई त टाइम पुगेन भनेपछि अब के भन्ने। अनि ढोरपाटन रेन्ज, ढोरपाटनको यो फाँट है। हजुर, एक सर्ट है दाइ, एक सर्ट ढोरपाटन रेन्ज। अनि हामी वहाँदेखि आएको, यहाँदेखि हाम्रो टेन्ट त्यो दुइटा। अनि अहिले चाहिँ हामी ड्रोन उडाउनु लाग्यो। ल, नेटवर्क आयो, नेटवर्क भएन भने चाहिँ यहाँदेखि ठ्याक्क यहाँ डाँडामा आउने, कति 90 डिग्री यता उताको होइन, कता भयो उता, उता के भयो हिमालतिर होइन, यो पछाडि भेगतिर आयो नि, यहाँ आएपछि नेटवर्क दिन्छ। ल, धेरै कुरा ल्याइदिनु भएको छ दाइले। Wow, thank you.
भर्खर तताएर ल्याएको, एकदम तातो छ।
Wow wow.
Organic दुध छ, अर्ग्यानिक रोटी छ।
रोटी छ। ओके, thank you दाइ, thank you. कहाँ दाइलाई भर्खर सुरु हुन लाग्यो लेक लाग्न, अनि
आराम लेक लाग्न झरिहाल्यो।
दाइहरूलाई झन् हिजोदेखि दाइहरू त दाइ र मिस त बाहिर निस्किनै भएन।
ओहो, आ मात्रै भयो है।
हजुर, ल ठिक छ, ठिक छ दाइ, त्यहीँ राखिदिनु, एक खानुपर्छ।
फेरि च्याप्छ के झरिहाल्यो उतातिर।
हजुर।
झरिहाल्यो।
दाइहरूको पीडा है, एउटा फोटो नि नखिचेर जानुभयो।
पैसा खिचेको?
जानुहुने भयो।
पैसा ल्याउँछ 20 रुपियाँ भन्दै आएर। मेरो नानीहरू हो यिनीहरू।
ल है त, आयो भनिदिनु ल, भिडियो हो है। ओके ल है ल।
यस्तो बनाउनु पर्ने हो तपाईँलाई फोटो।
Okay, thank you.
चौसनाले जेउरो भने के अरे?
राम्रो राम्रो हुनुहुन्छ।
राम्रो हुन्छ। खै त मलाई फोटो देख्छु म खिच्छु है त, यो
हाम्रो गाउँको नानीहरू
ढोरपाटन रेन्ज।
यता आउँछ नानी हो।
हाम्रो गाउँको नानीहरू।
ल
कहाँ तपाईँ घर रे
म्याग्दीको दाइ।
साथी आउनुहुन्छ आउ दुइटा तिमी त।
हजुर।
के गर्नुहुन्छ तपाईँ काम?
म केही नि गर्दिनँ दाइ, केही नि गर्दिनँ केही पनि गर्दिनँ दाइ।
फोटो खिच दुइटा यता सेल्फी खिच।
ल हो ल है, एउटा सेल्फी हानौँ त नि साँच्चै।
एक घन्टा लाग्छ होला अझै नि।
लगभग
लाग्छ लागि केही एक नै उहिले घटाउनु त है नि। अरे अझ माथि यस्तो राम्रो खोज्दै कुरी खोज्दै बागलुङ अरे बागलुङ।
यो घटाउने। हजुर दाइ।
तपाईँ म्याग्दी अरे? म्याग्दी कुन ठाउँ?
म्याग्दी उता निस्कोट दाइ, निस्कोट दरबाङ भन्ने सुन्नुभएको छ?
दरबाङ।
हजुर, दरबाङ निस्कोट नजिक नजिक हो दाइ।
ए हजुर, के बल्ल? हामी भन्छौँ बल्ल, तपाईँहरू के भन्नुहुन्छ यसलाई?
के बल्ल भनेको दाइ?
गोरु।
ए गोरु,
गोरुलाई हामी ठेट भाषा हाम्रो रुकुमतिर के भन्छ बल्ल भन्छ कि बल्ल।
ए हाम्रो गोरु नै भन्छ दाइ।
यिनी गोरु। तपाईँहरू गोरु भन्छ तर बल्ल भन्छ क्या हाम्रो ठेट भाषा बल्ल।
बल्ल, यो चाहिँ बल्ल गाईलाई नि।
बल्ल हो, बल्ल सबै गाई त गाई हो, पोथीलाई गाई भन्छ, अनि सानोलाई बर भन्छ,
ए हजुर, बर भन्छ हाम्रो
ठुलो बल्ल।
बल्ल।
रातको उदय दिनको उदय सायौ बिरानो भइजाउला। रातका उदय दिनका उदय सायौ बिरानो भइजाउला।
रुकुम पश्चिम पहिलो हाम्रो साथीसित भेट भयो।
हजुर
हाम्रो घर चाहिँ रुकुम पश्चिम सानीबेरी गाउँपालिका 10।
त्यही त पछाडि त भेटै त भएको पछाडि
10।
मेरो नाम शेरबहादुर खड्का,
पछाडि।
हो हजुर।
सानीबेरी 10, चिन्तु भ्याली। सिन्तु भ्याली।
84को वडा अध्यक्ष, सानीबेरी 10 84को वडा अध्यक्ष
अब आउँदो सालमा
हुनेवाला।
हो।
अध्यक्षको पद मिल्नेवालो छ।
नाइस टु मिट you दाइ, मेरो नाम लक्ष्मण पुन। हस् दाइ।
युट्युबर हो हजुर।
युट्युब च्यानल भर्खर सुरु गरेको छ भाइ।
खै बुड्डा।
तपाईँ कहाँदेखि आउनुभयो? निसीबाट। यता माथि जाँदै? ए अनि यो च्याउ चाहिँ टिपेर बाटोमा भेटाउनु भएको? ए हजुरहरू नि
हामी चौरी पुग्ने, अब एकछिन बिर्सेर चाहिँ नास्ता गर्नु लागेको अवस्था।
कहाँबाट आउनुभयो
काँक्री
भनेको चाहिँ?
काँक्री भनेको यता रुकुम जाने बाटो, के भन्छ टक्सेला जाने बाटोमा।
ए
भूमे दुई बाटो आएको है।
भूमे 2, यो भूमे 1।
अब पुग्ने बेलामा नास्ता गरेको अवस्था।
कति मिठो सामान खानु भएको छ, खानेकुराहरू के के, रोटी अनि के हो अर्को के को अचार हो?
यहाँ तपाईँ मासु छ होइन, रोटी छ, रक्सी छ होइन। रक्सी खानुहुन्छ तपाईँहरूले पनि? अलिअलि खाम कि सक्नु खानु नि त यार, के छ र?
ए हो, यस्तो खाजा लिएर आउनुपर्छ कि प्याकेजिङ लियो भने झ्याउ हुन्छ।
हामीलाई लागेको छैन अहिलेसम्म।
रक्सी पनि खाने रमाइलो ल रमाइलो गर्नु।
सबैभन्दा अप्ठ्यारो ठाउँ। सबले ट्राई गऱ्यो होला, यहीँ आउँदै फसाद हुँदै हामी पनि यहीँदेखि गिभअप गरौँ कि भइरहेको थियो। ए गाडी त यो रुट यस्तो थिएन हिजो आउँदाखेरि चाहिँ, यति साह्रो थिएन, तर हिँड्नु त हिँड्नु परेको। दाइको अवस्था त यस्तो छ। ए बाइकको पनि घटियो घटियो, बाटै भरियो क्या अब त, बाटै भरियो। गाइस यो सब यहीँको लागि हो, यहीँ आउने। यतातिर बाइकहरू तनक्कै छ, बाइकहरू अगाडि नि त्यस्तै छ, गाडीहरू यहाँ यस्तै छ। अनि पानी चाहिँ पाती हाल्ने ठाउँ हो त्यो छ त यहाँनिर। हस् त, हस् धन्यवाद।
हजुर
हस् त, ल है त, बिदाई। मैले त यो उसलाई हेर्ने कथालाई साउट आउट दिन बिर्सेछु, अहिले आएर पो देखेँ। ल गाइस, भर्खर हामी यहाँ तल आइसकेको, अन्त अब हामी अर्को गन्तव्यतिर लाग्छौँ एकछिन खानासाना खाएर है त। ल हिँड्नुसम्मको लागि स्टे ट्युन।